कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, संयोगवश आजको यो विपदजन्य गतिविधिमा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँ आफै भइबक्सन्छ र त्यस्तै गरेर मेरो जानकारीमा भएअनुसार रेड क्रस, जिल्ला रेड क्रसको प्रतिनिधि वा अध्यक्षज्यू, विपद फोकल पर्सनहरू चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाको देखेँ, अझै दुईटा नगरपालिकाको आउनुभयो सरहरू, अर्थात् कोही पनि आउनुभएको छैन भने उहाँहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, व्यक्ति वा संस्थागत रूपमा विपद व्यवस्थापनमा काम गरिरहनुभएका जस्तो अरुण सैँजु सर यहाँ मैले देखिरहेको छु। त्यसै गरी मेरो प्राध्यापकज्यू डाक्टर दीपक थापाज्यू पनि मैले यहाँ उपस्थितिमा देखिरहेको छु। उहाँहरू सबैलाई आजको यस बिहानीमा हार्दिक स्वागत गर्दछु। र विपद प्रकोप पूर्व तयारी, प्राकृतिक प्रकोप भनेको रहेछ। हामीले अघि नै हाम्रो पूर्ववक्ता रमेश सरबाट चाहिँ प्राकृतिक भन्दा पनि मेन मेड अर्थात् मानवजन्य हुँदो रहेछ है विपद। त्यसैले बी केयर, लोकल लेभल र डिस्ट्रिक्ट लेभलकोमा पनि हामीले not only focus towards the प्राकृतिक नेचुरल डिजास्टरमा मात्रै होइन, अब त disaster and development going together, एउटै सिक्काको दुईटा पाटाहरू हुन्। हामीले विकास निर्माणको काम गरिरहँदा भोलि कतै विपदलाई निम्त्याइरहेको त छैनौँ। अघि बालकोटमा मैले नदी वा डुबान देखेको थिइनँ भनेर हाम्रो उपेन्द्र सरले भन्नुभयो। अवश्य त्यो हाम्रो विकासकै नियोजित ढङ्गबाट निम्त्याइएको बाढी वा डुबान हुनसक्छ, किनभने आकाशबाट वर्षा ऋतुमा परेको पानी वाटर पर्कुलेसन भन्ने प्रक्रियाबाट जमिन मुनि छिर्नुपर्छ। हामीले अहिले कङ्क्रिटको जङ्गलहरू तयार गरिरहेका छौँ। मेरो जानकारीमा भएअनुसार 2000 इङ्ग्लिस शब्दमा 2011मा गरेको जुन एउटा जनगणना थियो, त्यो जनगणना र 2021मा गर्दा विदिन 10 इयर्समा चाहिँ 45%ले जनसङ्ख्या वृद्धि भएको देखिन्छ भने 37%ले चाहिँ घरहरूको विकास भएको देखिन्छ यस सूर्यविनायक नगरपालिकामा स्पेसल्ली। र त्यही ट्रेन्ड मेरो आफ्नो जानकारीमा म 40 वर्षदेखि भक्तपुरमा बसिरहेको कारण र सुरक्षा फौजमा कार्यरत 2072 सालको भूकम्पको बेलामा डिस्ट्रिक्ट जिल्ला विपद व्यवस्थापनमा एज अ लाइजन अफिसरको रूपमा नेपाली सेनाबाट खटाएको थियो। त्यो बेलामा मैले गरेको अनुभवबाट अवश्य पनि हामीले विपद अर्थात् विपद पहिलेको प्रकोप चाहिँ हामी आफैले निम्त्याएका छौँ। त्यो निम्त्याउनेलाई निराकरण गर्नको लागि वा न्यूनीकरण गर्नको लागि अहिले हामी धेरै मात्रामा कानुनी रूपमा कागजपत्रहरू खोज्छौँ। कानुनी रूपमा कागजपत्र पनि नेपालको संविधान 2072को अनुसूची 8, त्यसै गरी नेपाल विपद व्यवस्थापन ऐन 2074 र स्थानीय कार्य सञ्चालन ऐन 2075 जस्तो लाग्छ, सालमा तलमाथि पर्ला, त्यसको स्थानीय सरकार कार्य सञ्चालन ऐनको दफा 11 भाग 2 न ले स्थानीय सरकारलाई चाहिँ सम्पूर्ण अधिकार प्रत्यायोजन गरेको छ। त्यसैले वडा अध्यक्षज्यू 9 नम्बर वडा भगवान खत्री र दिनेश थापाज्यू उहाँहरू फोकल पोइन्ट पनि भएको कारणले गर्दा स्थानीय व्यक्तिहरू नै आइआइएयर हो, कुन कुन प्रकृतिका प्रकोपहरू यहाँ रहन्छन् र त्यसैलाई त्यस्ता प्रकोपलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवाल। अवश्य हामीसँग भवन निर्माण संहिता तयार गरिएको छ। यहाँहरूको गाउँपालिका तथा नगरपालिका वा वडा वडामा अहिले मैले चाहिँ विभिन्न इन्जिनियर साहबहरू देख्छु, धेरै इन्जिनियर साहबहरू पहिले हाम्रो भवन निर्माण जिल्लामा मात्रै हुन्थ्यो, उहाँहरू अहिले त्यहीँ हुनुहुन्छ। विपद व्यवस्थापन भनेको it's a holistic approach. मैले अर्थात् सेक्युरिटी फोर्सेसले सिङ्गल रूपमा गर्ने होइन, अरुण सैँजु सरले सिङ्गल रूपमा गर्ने होइन होला। सेक्युरिटी फोर्सेसले चाहिँ रेस्क्युको उद्धारको समयमा रिलिफको आइटमहरू गर्ने, रिकभरी दिने, तर पूर्व तयारीमा यहाँहरूकै के चाहिन्छ? प्रोएक्टिभ एक्सन। प्रोएक्टिभ एक्सन भनेको अग्रक्रियात्मक रूपमा गर्नुपर्छ। त्यसैले कहाँ के हुन्छ, कस्तो हुन्छ, हिजो के भएको थियो, ब्रह्म शमशेर, जेनरल ब्रह्म शमशेरले लेखेको यो 90 सालको भूकम्पमा काठमाडौँ उपत्यकामा त्यसमा पनि भक्तपुर जिल्लामा 1300 चान्चुन मान्छेहरूले वीरगति प्राप्त अर्थात् जीवन आहुति दिएको थिए भन्ने पाइयो। त्यसै गरी 72 सालको भूकम्पमा यदि म रङ गएको छु भने त्यतिखेरको डाटा 333 जना भक्तपुर जिल्लामा मृत हुनुभएको थियो। त्यो कसरी घटी भयो भन्ने सवालमा पनि हामीले आकलन गरौँ एकचोटि। त्यस्तै बाढी किन बढ्यो त? This is not only बाढी, हाम्रो यहाँ पहिरो, अघि मैले डेभलपमेन्टको कुरा गरेँ, अव्यवस्थित र छिटोभन्दा छिटो सहरीकरण, हामी मूल्य बढाउने, 5 लाखको आनाको जग्गालाई 25 लाख बनाउने, भोटबाजीमा पहाड हेरौँ त यो वरिपरि सयौँ ठाउँ जङ्गलहरू कुदेर, जङ्गलहरू खनेर प्लटिङ गरेर बनाएको छ। र त्यो प्लटिङले पनि अवश्य बालाजीको एउटा बस पार्कको नजिकै 7 तले घर स्यान्डविच कोलाप्स भन्छ, स्यान्डविच जस्तो यस्तै कोलाप्स भएको त हाम्रो मानसपटलमा ताजा नै छ नि। त्यस्ता विगतमा घटेका घटनाहरूलाई पनि लेसन लर्न गर्नुपर्छ हामीले। अब प्रमुख जिल्ला अधिकारीको आतिथ्यमा यो कार्यक्रम सञ्चालन गरिरहँदा प्रमुख जिल्ला अधिकारीज्यूबाट हामीले एक्सपेक्टेसन गरेको चाहिँ मुख्य कुरा अनुगमन र त्यस्ता किसिमका संवैधानिक तवरले दिएका अर्थात् कानुनले दिएका कुराहरू अक्षरश पालन भएको छ वा छैन। अर्थात् अर्को मैले अनुरोध गर्ने चाहिँ पोलिटिकल लिडर्सको will power, यदि पोलिटिकल लिडर्सको will power छ, इच्छा शक्ति छ भने उसले जनचाहना, जनभावना र जनआवश्यकता अनुसार प्रायोरिटाइजेसनमा के छ, प्रायोरिटाइजेसनमा साँच्चै रोडै रोड बनाउने, हामीले यहाँ हाम्रो अलङ the highway बनाएका फ्युल स्टेसनहरू कतिवटा छौँ त्यसको हामीले अनुगमन गरेका छौँ, आइदर जिल्लाबाट वा आफ्नो वडाबाट वा आफ्नो गाउँपालिकाबाट। त्यो चाहिँ कोड अफ कन्डक्ट अनुसारको छ कि छैन, त्यहीबाट अब सेक्युरिटी सिचुएसन अपनाउँछ। अब मलाई पक्कै उपेन्द्र दाइले दिएको यो चाहिँ टाइम कन्स्ट्रेन्ट होला, मैले यति भन्दै काठमाडौँ उपत्यका चाहिँ मल्टी प्रोन हजार्डस जोन, जुन विश्वमा 21औं नम्बरमा पर्छ र यहाँ पर्ने अनगिन्ती समस्याहरूको समाधान यस्तै बेलामा नर्मल अवस्थामा अर्थात् पूर्व डिजास्टर विपद पर्नुभन्दा पहिलेकै तयारीमा हामी सबैजना मिलेर नेपाल प्रेस सोसाइटीको अध्यक्षज्यूलाई फेरि मैले एउटा अनुरोध गरेँ, चारवटै निकायलाई त चारवटै हाम्रो स्थानीय सरकार प्रमुखहरूलाई त बोलाएको थिएँ भन्नुभएको थियो। उपेन्द्र सर हजुरलाई मैले एउटा कल गरेँ, सेक्युरिटी फोर्सेसहरूको चाहिँ आवश्यकता पर्थ्यो जस्तो लाग्छ मलाई, यो पनि एउटा अभिन्न अङ्ग हो, उहाँहरू नदेखिएकोमा मलाई अलिकति कता कता ग्याप भएको जस्तो लाग्यो। र अन्तमा पत्रकार रमेश सरले चाहिँ I opening session, पत्रकार अर्थात् उहाँहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहन्छ सबै निकायहरूलाई। जब यो पूर्व तयारीको योजनाहरू बनाइन्छ त्यो अवस्थामा उहाँहरूको महत्त्वपूर्ण फिडब्याक लिएर तयार गर्नलाई यही मेरो शुभकामना। धन्यवाद।